त्यो मजदुरहरू काम गर्ने बिचरालाई गाली बेइज्जती गरेर जेलमा हालेको पनि केस हिजो अस्ति कुन चाहिँ अभियन्ता हो त्यो पनि आयो समाचार।
अँ,
चुपो लागेर दिने हो, सहयोग गर्ने हो, गाली बेइज्जती होइन क्या, गाली गर्ने होइन नि हामी सामाजिक अभियन्ताहरू। त्यहाँबाट सामाजिक अभियन्ता भनेको छ, बिचरा हाम्रो प्रधानमन्त्रीलाई गाली गरेको छ, गृहमन्त्रीलाई गाली गरेको छ, विभिन्न मन्त्रीहरूलाई उग्र नै भएको छ। यो सञ्चार माध्यममा कन्ट्रोल हुनुपर्छ। के त्यो अभियन्ताले के कथा के के खाएर के के गरे भन्ने कुरो हो?
हजुर हजुर।
अब होला उनीहरूलाई नै सोध्नुहोस् न, त्यो मलाई सोधेर के गर्नु? अब त सुर्खेत मात्रै होइन, धेरैतिर यस्ता घटना छन्। बिगबिगी भयो कि कन्ट्रोल नभएर हो।
अँ
प्रधानमन्त्री केपी शर्मा ओली बुवा, मैले हजुर बा म तपाईँका घरमा गएँ, तपाईँको बुवा भगवान् जस्तो हुनुहुन्छ भेटेँ, अब भनेको छोड्नु हुँदैन, जसले कारबाही त्यो नराम्रो गर्छ त्यसलाई लगिहाल्नुपर्छ हो। त सुरुवात मात्रै हो, यस्ता घटना त धेरै नै हुनेछन्, अझै नै आउनेछन्।
अँ
यो 2078 साल चाहिँ रक्तपातको पनि साल हो भनेर म झापाबाट मैले अन्तर्वार्ता दिएकी थिएँ। केपी शर्मा ओली प्रधानमन्त्रीको घरमा बसेर सरकारलाई गाली गर्ने अनि अभियन्ता भन्ने अनि दुनियाँ भए नभएको मुखमा आउने छाडा कुरा चाहिँ नेपाल सरकारप्रति पोख्ने होइन, होइन भाइ, त्यो हो अभियन्ता भनेको ज्ञानी विद्वान सज्जन हुन्छ भाइ, सामाजिक काम गर्ने।
अँ अँ पोख्ने। अँ अँ अँ
विदेशबाट आएको पैसा हो, हामीले पनि सहयोग गरेको छौँ भाइ, हामीले दिएको पैसाले पनि त सहयोग फलाना सबैद्वारा हो भनौँ न।
अँ
किन एकजना व्यक्ति भन्नुहुन्छ तपाईँ?
अँ
हिरो हिरो राम्रा राम्रा स्मार्ट करोडपतिको मात्रै नाम किन लिने हामी? हामी त गाडीमा हिँड्दैन, सामाजिक अभियन्ताहरू कारमा हिँड्दा रहेछन्। म ऊ अर्काको एम्बुलेन्स बोलाउनु पर्यो अस्ति, गाडीमा हिँड्दैनौँ सामान लिएर भाइ, हामीलाई बाहिरको पैसा आएर भाइ मलाई ढोली मलाई छैन भाइ, साह्रै मैले रिस पोखेको यो।
अँ अँ
अनि सामाजिक अभियन्ता भन्ने, नेपाल प्रहरीलाई गाली गर्ने, नेपाल आर्मीलाई गाली गर्ने, त्यो बनाइदिनुहोस्, मतलब भएन मलाई, तपाईँसँग पनि म रिसाउँदिनँ, आउँदै गर्नुहोस्। अर्को कुरा मैले भनेको, एउटा भाँडो बोक्दैमा सबै अभियन्ता हुँदैनन्, सबै युट्युबे पनि हुँदैनन् भाइ।
हुँदैन। अँ
अभियन्ताले करोड करोडको कारमा हिँड्दाखेरि अभियन्ता होइन्छ, त्यो हो अभियन्ता भनेको।
अँ
अर्को कुरा मैले रिस पोखेको होइन, आन्दोलन गरे गरौँला भाइ, यो देशका नेता प्रधानमन्त्री मर्न लागेका बुढा बिचरा किडनी फेरेको कति वर्ष, त्यस्तो बुढो बुवा हुनुहुन्छ, सम्मान गर्न आउँदैन, मन परी बोलिदिने।
अँ
तिमीहरूको युट्युबे भाँडो लिएर जाऊ, मलाई इन्टरभ्यू दिनु छैन। यहाँ चाहिँ लाखौँ करोडौँको यति बिटो बोकेर जाँदा मात्रै हिरो पल्टिँदैन भाइ, यहाँ धेरैजना बिटो पैसा बोकेर हिरो पल्टेको पनि देखियो, तर हामी हिरो होइनौँ, हामी सामान्य काम गर्छौँ, सामान्य कुरा हो, हामी मागेर चलाएको छैनौँ।
अँ
ए रो है त रो है, तँलाई पीडा छैन, अलि मजाले नै रोइदिए बाहिरबाट पैसा आउँछ। रोए म अरू कसले के के गरेँ म जान्दिनँ।
हजुर
अब अरू विभिन्न मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट दुःख गरेर खाइ नखाइ गरेको त्यो पैसा पठाएको पैसाले प्रकृतिको पनि पूजा गर्नुपर्छ है। यहाँ अपहेलना गर्न भएन, धर्मको अपहेलना गर्नाले धर्मलाई कुदृष्टि राख्ने हुनाले धर्म नष्ट भएपछि कुल नष्ट हुन्छन्, कुल नष्ट भएपछि सन्तान नष्ट हुन्छन् भनेर त गीता महाभारतमा पनि पढ्नु भएको होला। होला ज्ञानेन्द्र साईलाई कसैले पठाउँछन्, उहाँले लिएर जानुभयो, आफ्नो गोजीको पैसा त होइन भाइ, होइन?
हजुर होइन होइन।
म त उहाँलाई चिन्दिनँ, देखाएको छैन। उहाँ 200-300 मान्छे त अरू बेला पनि मर्थे, ऊ बेला मरेको चाहिँ रेकर्ड लिएर युट्युबे कतै पनि नपुग्ने होइन, पत्रकार भन्नुहुँदाहरू त्यहाँ खिच्न नजाने।
अँ अँ
जब जब लफडा पर्छ, जब जब भाइरल हुन्छ, जब जब चाहिँ अप्ठ्यारो पर्छ, अनि त्यहाँ कुदो युट्युब अब लिएर गयो, त्यहाँ पैसा डलर आउँछ अरे भनेपछि प्रकृतिले पनि प्रकृतिसँग मानिसहरू खेलबाड गरिरहेका छन्। प्रकृतिमा के छ र, प्रकृतिले हामीलाई के गर्छ र, हामी भगवान् छैनन् भन्ने खालका मान्छेहरूलाई एक किसिमको अहिले मनभित्र भगवान् पुकार गर्न बाध्य छन् भन्ने पनि मैले सुनेको छु। त्यहाँ चाहिँ गाईको मासु पनि खाने रहेछन्। यो व्यवस्था इन्डिङ हुँदैछ, यो चिजले अब पुरापूर्ति काम गर्दैन, जनताहरू खुसी हुँदैनन्, सडकमा आउँछन्, सडकमा उहिले आउँथे, लकडाउन गरिदिएको छ, गाईलाई धमाधम काटिया छ, गाई गोरुको मासुहरू खाने खालको चेलीबेटी बेचबिखनका कुराहरू पनि छन्, विभिन्न दिदीबहिनीहरूको बलात्कारका घटनाहरू त नेपालभरि नै छन्, त्यहाँ भइदिन सक्छ
अँ पहिला पूर्व राजा पो त अहिले त उहाँ त देशको नागरिक हो।
होइन? होइन, अब यसो छ, पूर्व राजा नभनौँ भाइ, तपाईँका बुवा पूर्व हुनुहुन्न, तपाईँको बुवालाई पूर्व भन्नुहुन्छ भने पूर्व राजा भन्नुहोस्।
तर
तपाईँका स्कुलमा कलेजमा पढाउने टिचरलाई पूर्व नभन्नुहोस्, तपाईँको टिचर कहिले पनि पूर्व हुँदैनन्। सगोत्रीमा विवाह त त्यसै पनि मलाई थाहा थियो, आफ्नो बुवा बित्नु भएको छ, आमा बित्नु भएको छ, त्यहाँका पण्डितहरू चाहिँ सेतै लुगामा तिथि श्राद्ध गर्न जाने होइन, त्यस्तो बार बेर नगर्ने खालको पनि मैले त्यो पनि देखेँ भाइ।
दर्शकबिन नमस्कार, नयाँ खबर हेरेर बसिरहनुहुने सम्पूर्ण साथीहरूलाई आजको कार्यक्रममा स्वागत छ। दर्शकबिन, यति बेला देशमा प्राकृतिक प्रकोप र महामारीले जनताहरूलाई रुवाइरहेको छ, मानिसलाई रुवाइरहेको अवस्था छ र विगत थुप्रै वर्षदेखि नै देशमा आइपर्ने विभिन्न समस्याहरू, महामारीका विषयमा आफ्नो भनौँ न भविष्यवाणी गर्दै आउनुभएकी सबिता माता आज हामीसँग हुनुहुन्छ र जति पनि अहिले देशमा भइरहेका प्रकोपहरू, महामारीका विभिन्न कुराहरू छन्, मिल्दै पनि आइरहेका छन्, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। सबिता माता हुनुहुन्छ हाम्रो साथमा। सबिता मातालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
के छ, लकडाउन कसरी बिताउँदै हुनुहुन्छ?
लकडाउन मेरो भक्तजन अहिले पनि हुनुहुन्थ्यो, देखिहाल्नुभयो, यस्तै छ।
हेर्नै बस्ने, कुनै लकडाउनको मलाई त्यस्तो लक भएको जस्तो फिल गरेको छैन। सामाजिक काम दृष्टिविहीनहरूलाई, कोही पीडितहरूलाई, कोही चाहिँ मजदुरहरूलाई सामाजिक यही आफूले गरेको सकेको सहयोग गर्दैछु। बाहिर जान सकेको छैन, बाहिर पोहोर परार अब 2-4 वर्ष अगाडि 10 वर्ष अगाडिदेखि त गइँदै थियो, अहिले हिँडेर जाने समय पनि छैन, आफ्नो गाडीको साधन पनि छैन र गाडी पनि चल्दैन। नजिकै आफूले सकेको सहयोग गर्दै यत्तिकै र भक्तजनसँग बोलेरै फेसबुकको माध्यमद्वारा हेरेरै फोन टेलिफोनबाट हेरेरै व्यस्त छु भाइ।
यो पछिल्लो समय भनौँ न, पोहोर साल पनि जुन कोरोना महामारीले देशमा आक्रान्त फैलियो, अहिलेको साल पनि भनौँ न पहिलाको भन्दा तुलनामा अलि बेसी भनौँ न धेरैजनाको ज्यान गइरहेको छ, सङ्क्रमितको सङ्ख्या पनि बढेको छ। त्यसै गरी देशका विभिन्न ठाउँमा बाढी पहिरोहरू गइरहेका छन्। यस्ता प्रकोप र महामारीलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यसो छ भाइ, यो महामारी भन्दा पनि नि यो जैविक हतियार हो, यसलाई म महामारी भन्न चाहिँ रुचाउँदिनँ। यो पहिला पनि मैले त्यही बोल्दै थिएँ र आज पनि त्यही बोल्छु र भोलि हिजो सधैँ म त्यही बोलिरहेको छु। महामारी भए त्यो सारा चाहिँ हामी नेपालीहरू र पीडित रोगीहरू बुढापाकाहरू कोही पनि बाँकी हुँदैन थिए, यो चिज हो जस्तो मलाई लाग्दैन। अर्को कुरा मैले चिनेका जानेका मेरा केही साथीभाइ अथवा दिदी भिनाजु पर्ने भनौँ न, आफन्त कोही दिदीहरूका मैले मेरै भक्तहरूका आमा बुवाहरू पनि गुमाउन चाहिँ जानुभयो, तर जुनै त्यही मान्छे त्यही बिरामले घरैमा बस्दा ऊ ठिक भयो, त्यही मान्छे त्यही बिरामी अलि धन सम्पत्ति भएका मान्छे न दौडिएर हस्पिटल दौडाउँछन्, गरिब पीडितहरूलाई त्यही भएको बाँचेका छन्, हस्पिटल जानेहरू मरेका छन्। अब यसको रोग कोरोना भन्ने कुरा छ, तर औषधि के हो भन्ने कुरा थाहा छैन भाइ आजसम्म पनि।
छैन।
औषधि लगेर लाने भनेको त्यही आइसियुमा राख्ने रहेछ, अनि के पानी चढाउने भनेको छ, के ब्लड दिने भनेको छ। अर्को कुरा चाहिँ सुरुमै सिटामोलहरू, यहाँ पनि ज्वरो आउँदा त सामान्य ज्वरोको औषधि त नर्मली खाइहालिन्छ र घरमै छ औषधि। मैले पोहोर तपाईँसँग पनि भने जस्तो लाग्छ, बेसार औषधि, अदुवा लसुन यो औषधि, जिरा मेथी यो औषधि हो भनिसकेपछि पारिजात, तुलसी पानी, यो सबै कुराले गर्दाखेरि हामीलाई कुनै पनि बाहिर रोगहरूले छुँदैन जस्तो लाग्छ। अब जैविकै हतियार आएर चाहिँ मानिसको दुर्घटना मार्दैछ अहिले भन्नुहुन्छ भने मोटा मोटा शरीर भएका युवाहरू मरे धेरै, केही युवतीहरू पनि र अलि जिउडाल परेका, एकदम लडाइँमा भिडन्तमा जान सक्ने खालको एकदमै जिउ ज्यान परेकाहरूको मृत्यु भएको देख्दा चाहिँ त्यहाँ रहस्यमय नै छ। यो विश्व नै भरि नै रहस्यमय नै देख्छु म, यहाँ मात्रै नहेरेर यो नेपालको नेताहरूलाई थाहा नहोला, हामी त सोझा नहौँ, अरूले जे दियो त्यही विश्वास गर्ने, जे भन्यो त्यसैले विश्वास गर्ने, राजनीति पनि त्यसैको भरमा चल्ने, राजनीति खानपान सारा चिजहरू ऋण पनि उतैबाट ल्याउने भनेपछि आफै बुझ्नुहोस् मिलाएर धेरै दर्शकहरूले यो बुझिसक्नु भएको छ।
रहस्यमय भनौँ न।
र मैले पटक पटक सबिता आचार्यको मेरो फेसबुक आइडीबाट पनि लाइभमा भन्ने गरेको छु, लाइभ धेरै भिडियोहरू होला नि त्यहाँ हेर्न सक्नुहुन्छ भने मेरो युट्युबको माध्यमद्वारा पनि केही मिडिया मार्फत दिएको छु म, धेरैसँग अहिले दिन्न पनि, र चिनेको होस् या जानेको होस् मैले टाइम पनि हुँदैन भाइ, त्यो स्थिति छ।
भनौँ न, यहाँभन्दा केही वर्ष अगाडिको जुन जुरेको सिन्धुपाल्चोकमा गएको पहिरोको विषयमा पनि मैले पोहोर साल तपाईँसँग कुराकानी राखेको थिएँ। यसपालि पनि बाढीले एकदमै धनजनको क्षति भएको छ, यसलाई यो घटनालाई कसरी निहाल्नु भएको छ?
यसो छ भाइ, अब यो विभिन्न क्षेत्रमा यो के भन्छ सिन्धुपाल्चोकको बाढी मात्रै नभएर नेपालका पश्चिमी क्षेत्रमा विभिन्न ठाउँमा बाढी पहिरो जाने र विभिन्न चाहिँ मानिसहरूको जनधनको क्षति हुने त छँदै नै छ। यो पोहोर पनि थियो, आज पनि छ, भोलि नै छ, अस्ति नै हुने थियो, हुनेछ, भएरै छाड्यो। विगतका कुरा कोटियाएर अहिले तनाव लिएर गालामा हात लाउने भन्दा पनि अब हुन नदिनको लागि हामीले चाहिँ उपायहरू अपनाउनुपर्छ। हामी जनताले करोड करोडको सामान बोकेर राहतको चिजहरू लिएर जाने, फेरि त्यही ठाउँमा जाने, फेरि त्यही ठाउँमा चाहिँ बक्रान्त हुने गरी चाहिँ बगाउने, त्यहाँ चाहिँ एकदमै भयावह अवस्थाहरू आउने देख्दाखेरि चाहिँ त्यसले अप्ठ्यारो र अलिकति अझै पनि नसोचेका घटनाहरू हुन्छन् भन्ने मलाई लाग्छ। त्यहाँ हुनुमा चाहिँ 2071 सालदेखि चाहिँ लगातारै घटना भइराखेको छ भाइ। हिजो पनि मैले एउटा गोर्खा लाइभमा भने, मेरो फेसबुक लाइभबाट त्यहाँ भएकै दिन पनि बोलेँ, अहिले पनि बोलिराखेको छु। मैले के भन्न खोजेको भने प्रकृतिले पनि प्रकृतिसँग मानिसहरू खेलबाड गरिरहेका छन्। प्रकृतिमा के छ र, प्रकृतिले हामीलाई के गर्छ र, हामी भगवान् छैनन् भन्ने खालका मान्छेहरूलाई एक किसिमको अहिले मनभित्र भगवान् पुकार गर्न बाध्य छन् भन्ने पनि मैले सुनेको छु। त्यहाँ चाहिँ गाईको मासु पनि खाने रहेछन्, मैले त्यो पनि बुझेँ। त्यहाँ तपाईँको त्यहाँ कहिले पनि मठ मन्दिरहरूलाई पूजाआजा गर्ने पनि सुनिएन, त्यही नजिकैको एकजना दाइले मलाई भन्नुभयो। अर्को कुरा क्रिस्चियनिटीहरू पनि बढेको स्थिति छ, त्यहाँ गाईलाई धमाधम काटिया छ, गाई गोरुको मासुहरू खाने खालको चेलीबेटी बेचबिखनका कुराहरू पनि छन्, विभिन्न दिदीबहिनीहरूको बलात्कारका घटनाहरू त नेपालभरि नै छन्, त्यहाँ पनि धेरै नै सुनेको हो। म धनकुटा हुँदै सुन्दथेँ भने म चाहिँ समाजको यो 75वटै जिल्लामा चाहिँ अहिले 77 बनाउनु भएको छ, म झुकिएको होइन। 14 अञ्चल 75वटै जिल्लामा मध्येमा सुनेको चाहिँ सिन्धुपाल्चोक, यो तपाईँको काभ्रेतिर यहाँ चाहिँ सगोत्री पनि विवाह हुँदो रहेछ। हाम्रोमा सगोत्री विवाह हुँदैन। सगोत्री भनेपछि भाइ हुनुहुन्छ, म आचार्य, हामी त दिदीभाइ जस्तो सगोत्री हो। एउटा त्यहाँ चाहिँ त्यस्तो खालको मैले देखेँ क्या भाइ। मलाई एकजना माताजी नै हुनुहुन्छ हाम्रो प्रवचन भन्ने, उहाँले पनि मलाई अघि बिहान फोन गरेर भन्दै हुनुहुन्थ्यो, तपाईँको लाइभ हेरेँ मैले, राइट बोल्नुभयो तपाईँले भन्नुभयो। उहाँको सिन्धुपाल्चोकमै विवाह भएको रहेछ, उहाँले यो कुरा गर्दै हुनुहुन्थ्यो क्या भाइ। त्यस कारणले यति मात्रै भन्नुभयो कि सगोत्रीमा विवाह त त्यसै पनि मलाई थाहा थियो, आफ्नो बुवा बित्नु भएको छ, आमा बित्नु भएको छ, त्यहाँका पण्डितहरू चाहिँ सेतै लुगामा तिथि श्राद्ध गर्न जाने होइन, त्यस्तो बार बेर नगर्ने खालको पनि मैले त्यो पनि देखेँ भाइ। त्यो भन्दाखेरि मसँग विभेद गर्नुभयो। 2067 सालमा म भक्तपुरमा बस्दाखेरि त्यहाँ एकजना भक्तले मसँग डिस्कसै गर्नुभयो, उहाँ पण्डितै हुनुहुँदो रहेछ, उहाँ चाहिँ सिन्धुपाल्चोकतिरको। भनेपछि हाम्रोतिर चाहिँ त्यस्तो खालको छैन बाबु। अब हाम्रोमा केही पूर्वतिर हेर्ने हो भने केही घटना, केही आफ्नै ज्वाइँले खानपान गरेर कुलतमा लागेर हत्या गरेको केसहरू देखियो, तर यस्ता खालका ठुल्ठुला डरलाग्दा घटना चाहिँ मैले बुझेको छैन। अब चितवनमा बढी, हेटौँडामा चाहिँ महिला हिंसाहरू बढी भइराखेको छ। जति शिक्षित छन्, जति पढे लेखेका छन्, हामीले ठाउँै तोकेर भन्नुपर्ने बाध्यता भयो। भनेपछि पश्चिमा संस्कृति भित्राएको हुनाले यो स्थिति चाहिँ भयावह भएको हो जस्तो लाग्छ। अर्को नम्बरमा त्यो 2071 सालमा चाहिँ ठुलो बाढी गयो भाइ त्यतिखेर। त्यहाँ बेला मैले नेपाल वान टेलिभिजनमा अन्तर्वार्ता दिएको थिएँ, एकजना पत्रकार दाइसँग दुई तिनजना ज्योतिष राखेर बोल्दाखेरि मैले भविष्यवाणी गरेको थिएँ। त्यसको 2-3 दिनपछि त्यो घटना पनि भयो भाइ। त्यहाँ अचम्मको घटना के भयो भने ठुलो चाहिँ अजिङ्गर साप चाहिँ त्यहाँ निस्क्यो सिन्धुपाल्चोकमा, अनि त्यो सापलाई चाहिँ मारे, 2-3 टुक्रा पारेको भनेर हामीले खबर पत्रिकामा या केमा पढेको थियौँ त्यतिखेर।
हजुर।
निकै छ्यापछ्यापी, निकै वृहत भएको थियो। त्यसपछि मार्दा पनि त्यो सर्प अझै नमरेको जस्तो अझै नै आक्रमण शैलीमा लागेको हुनाले चाहिँ उहाँहरूले चाहिँ नजिकैको दाउरा भाटा बालेर चाहिँ गोठको भाटाहरू झिकेर, के भन्छ त्यो दाउराहरू झिकेर अनि चाहिँ त्यसलाई चाहिँ जलाएर चाहिँ मारेको र त्यसपछि अनि त्यहाँ नदीमा चाहिँ फालेको खरानीसहित त्यो सर्पको काँडाले असर गर्छ भनेर भन्ने खालको कुरो। त्यो जब पहिरो गएको थियो त्यहाँ धुलो एकदम उड्यो अरे के भाइ, एकदम उग्र नै पहिरो गएर त्यहाँ त्यति बेर पनि जनधनको धेरै नै क्षति भयो। र त्यस समयमा जुन मितिमा त्यो त्यहाँ पहिरो गएको थियो, क्षति भएको थियो 2071 साल पोहोर परार, यो वर्षैपछि त्यो आज 8 वर्ष भयो, त्यही त्यही समयमा यो भइराखेको छ पत्रकार भाइ। त्यस कारणले यो चाहिँ अलिकति यो चाहिँ हाम्रो के छ भने अध्यात्ममा पनि धेरै नै विश्वास गर्नुपर्छ भन्ने लाग्छ र प्रकृतिको पनि पूजा गर्नुपर्छ है। यहाँ अपहेलना गर्न भएन, धर्मको अपहेलना गर्नाले, धर्मलाई कुदृष्टि राख्ने हुनाले धर्म नष्ट भएपछि कुल नष्ट हुन्छन्, कुल नष्ट भएपछि सन्तान नष्ट हुन्छन् भनेर त गीता महाभारतमा पनि पढ्नु भएको होला, सुन्नुभएको छ तपाईँले पनि। र आज भोलिका व्यक्तित्वहरूमा चाहिँ अहमता बढी देखिन्छ। यो अहमताको कारणले गर्दाखेरि नेपालै चाहिँ सकिने खालको खेल चाहिँ धर्मलाई कुदृष्टि राख्नलाई चाहिँ यो दृष्टि भएको हो जस्तो लाग्छ। र हरेक क्षेत्रमा र कति पनि बुझ्नुहुन्छ भने बाटोमा हिँड्दै गरेको जनावरलाई मार्ने पनि मान्छे भेटियो, मान्छे मार्ने मान्छेहरू भेटियो भाइ, मान्छेको हत्या गर्ने भनौँ, झिँगा किरामिरा मार्नेहरू मान्छेहरू भेटियो भाइ, अब मच्छरहरू मार्ने, टाउकोमा परेको जुम्रा मार्ने मान्छेहरू पनि भेटियो, देखियो।
हजुर।
त्यो पनि मार्न हुँदैन, हिन्दू धर्ममा त्यो हिंसा अपराध जघन्य हो, त्यो काम गर्न हुँदैन।
जुम्रा पनि मार्नु हुँदैन।
अनि कसरी त जुम्रा पर्न दिनै भएन, परेपछि मार्नु भएन, त्यसको पनि आत्मा छ नि। भोलि हामी पनि मरेर 84 लाख जुनी हुँदा त्यो अवश्य हुन्छौँ भाइ। त्यस कारणले यहाँ जुम्राको कुरो नगरौँ। गाई मारेको छ, गाईको रगत त झन् सम्झिनै सकिँदैन, आफ्नो आमालाई मारेर खाए जतिको हो भनेपछि यति धेरै पाप चाहिँ बढी उब्जिएको छ। र सिन्धुपाल्चोकमा त्यो घटना हुँदा म दुखी भएँ। मैले पनि केही स्ट्याटस एक बिहानै देखेर हेरेँ, त्यो भिडियो कता कता सुने, त्यहाँ बाँचेका व्यक्तित्वहरू, एकजना हाम्रै पूर्वको एउटा भाइ हुनुहुँदो रहेछ, उहाँ म यसरी पौडिएर आएँ भन्नुभएको छ एकजना भाइले। त्यो अन्तर्वार्ता सुने मैले, असाध्यै नराम्रो लाग्यो। यो त सुरुवात मात्रै हो, यस्ता घटना त धेरै नै हुनेछन्, अझै नै आउनेछन्। यो 2078 साल चाहिँ रक्तपातको पनि साल हो भनेर म झापाबाट मैले अन्तर्वार्ता दिएकी थिएँ। केपी शर्मा ओली प्रधानमन्त्रीको घरमा बसेर उहाँको गाई बाँधेको गोठभन्दा यतापट्टि बसेर उहाँको बुवासँग सेयर गरेका थिएँ। इटरीमा आएर अन्तर्वार्ता दिएँ एउटा। यहाँ पनि म वैशाख 15 गते आएँ, यहाँ पनि आएर केही लाइभहरूमा त म सदाबारै बोलेँ। 2-4 लाखले नै मेरो एउटा लाइभ हेरेर निकै सेयर गर्नुभयो, 8-9 हजारले सेयर गर्नुभएको थियो, त्यहाँ मैले देखिरहेको थिएँ। भनेपछि त्यो चिज हो। तर के बोल्यो त्यो अनुहार हेरेर होइन, के बोल्यो, के बाणी भयो, कस्तो खालको कुरा गर्यो भनेर त्यो अनुसन्धान गर्ने हो क्या। त्यो अनुहार हेरेर, ड्रेस हेरेर, कस्तो लुगा लगाएको छ, के गर्दैछ भन्ने हेतुले होइन, के बोल्यो के गर्दैछ र धर्म संस्कार संस्कृति मान्नुपर्छ भन्ने बुझ्नु पर्यो। अब अहिले यहाँ कतिपय मान्छेहरू व्यक्तित्वहरू मैले धेरै पुरानो 8 वर्ष 10 वर्ष अगाडि हेरेको व्यक्तित्वहरू आज भोलि आउँदै हुनुहुन्छ। ऊ बेला हेरेको भए पछाडि पुगेर आज आउनुभयो नि, होइन, हिजो आउनुभयो नि, भोलि आउनुहुन्छ नि। त्यस कारणले विश्वास हो क्या भाइ, ऊ बेला मान्छेले वास्ता नगर्ने, भनेको कुरालाई फलो नगर्ने। अब त्यो सर्प मारेर के पायो भन्दा मान्छे खान्थ्यो अरे भनेर ठुलो एकदम सम्झिनै नसकिने अजिङ्गर चाहिँ आएको थियो अरे भनेको थियो सिन्धुपाल्चोकमा। त्यो घटना प्रकृतिको पूजा गर्नुपर्छ है। यहाँ मानिस त मरे मरे, भूकम्पमा परेर कति मरे, खोइ त तिनीहरूको पितृको शुद्ध कार्य खोइ गरे मानिसहरूले, कति अपाङ्ग भए, कति मरे, कतिका खुट्टा भेटिएनन्, कतिको जिउ भेटिएन, कतिको हात भेटिएन भाइ, कतिको टाउको भेटिएन। यो खालको कुरा गर्दाखेरि चाहिँ भाइ यहाँ पितृको दोष छ, यो नेपालमा पितृको दोष छ, पितृ पूजन गर्नुपर्छ, पितृ पूजा गर्नुपर्छ। तिथि श्राद्ध गर्न छोडे, आफ्ना सन्तानहरूलाई बिर्सिँदैछन्, आफ्ना सन्तानहरूलाई मार्दैछन्, उनीहरूले मानिसहरूको हत्या गरेर दिन दिहाडे ब्लड खाइरहेका केसहरू पनि देखियो। मान्छे मार्दा मुखमा रगत त पर्यो होला। मैले 10 वर्ष अगाडि त्यो भनेको कुरा अहिले सम्झेँ भाइ। मैले मान्छेको मासु खाँदैछन् यी नेपालीले भनेको थियो, त्यही नै देखियो। विदेशमा त सुनेको थियो, आफ्नै नेपालमा देखियो र तपाईँले देख्नु भएको छ। तपाईँ जस्ता युवाहरू झनै लगाउँदैनन्, रक्सी बियर मासु टन्न खाएर ए ल त क्यामेरामा बोल माता भन्दै पनि युट्युब लिएर आए, जाऊ तिमीहरूको युट्युबे भाँडो लिएर जाऊ, मलाई इन्टरभ्यू दिनु छैन भनेर मैले पठाउँथेँ। मसँग माछा मासु नखाने शुद्ध सात्विक त्यो पनि नुहाइ धुवाइ गरेर मात्रै इन्टरभ्यू लिन आउँछु भने आऊ भनेको दुई चारजना त रिसाए पनि होलान्। हो मेरो कुरा हो त्यो, मैले दिने नदिने र मैले दिनेमा मलाई भाइरल हुनु पनि छैन, म पहिल्यै भइसकेर आइसकेको निरन्तरता मेरो यत्तिकै छ नि भाइ।
हजुर। भनौँ न यो जुन जति पनि घटनाहरू भएका छन् यो चाहिँ धर्मका कारण, धर्म नमान्नका कारण भएको।
हो होइन, मेन एउटा पक्ष धर्म नमान्नको कारणै हो भाइ, ग्यारेन्टी नै दिन्छु।
हजुर। हजुर।
जब पूजा भक्ति भाव गर्नेलाई केही भएको छैन, भक्ति भाव गर्ने मानिसहरू मरेका छैनन्, उनीहरूलाई रोग लागेको छैन, उनीहरू अकालमा मरेका छैनन्, बरु मारिएका छन्। कसैले मार्यो, मार्नु र मर्नुमा फरक पर्यो नि भाइ। काल आएर मर्नु अकालमा मर्नुमा फरक परेन भाइ। कोही गुरुहरूलाई मारिए, त्यस्ता केसहरू आए भने त्यसरी चाहिँ पण्डितहरू धर्मकर्म गर्नेहरूलाई त्यस्तो ठुलो रोग लागेको छैन। रोग लाग्नेहरू पनि त्यस्तै पापिष्ट दुष्टहरूलाई छ, त्यस्तै दुष्टहरू जेल गएका छन्, अपराध जघन्य गर्नेहरूले पाप गरेका छन्, छिनमै उनीहरू जेलमा जान्छन्, उनीहरू न्यायालय जानुपर्ने अवस्था आउँछ, उनीहरू चाहिँ आफ्नो मुद्दा मामलामा धाइरहेको अवस्था पनि देखिएको छ।
हजुर। हजुर।
भनिसकेपछि मैले यो पहिरो जानुमा मात्रै होइन, धेरै कुरा नेपालका विभिन्न कुना कन्जरामा धर्म परिवर्तन गर्ने 25-26वटा चर्चहरू छन् हाम्रा नेपालमा। जम्मा हिन्दूको देश हो यो, बुद्ध जन्मेको देश हो। यहाँ चाहिँ हिन्दूको मस्ट कुरो गरौँ, फर्स्ट धर्म हिन्दू, पहिलो धर्म हिन्दू। यहाँ चाहिँ यो मन्दिरै मन्दिरको देश, यो पवित्र स्थान हो, यो पवित्र भनेर चाहिँ यहाँ भगवान् विष्णु अवतार हुनुहुन्छ भनेर राजालाई विष्णुको अवतारको रूपमा यहाँ पूजा गरिन्छ। अब हेर्नु न, दोलखाको भीमसेन मन्दिरमा चाहिँ पसिना आएको थिए अस्ति नै, ए पसिना आयो दीर्घ लाग्यो होला पसिना, त्यो कमेन्ट्सहरू देखेँ मैले, छेत्री बाहुनकै कमेन्ट्सहरू कति देखेँ मैले। त्यहाँ भएपछि विभिन्न उथल पुथल राजनीतिक देख्नुभयो। भोलि परिवर्तन हुँदैछ, भोलि हिन्दू राज्य आउँदैछ, जनमत सङ्ग्रह हुँदैछ।
कहिले कहिले आउँदैछ?
स्थिति अब त्यो त कहिले आउँदैछ यो समय नै हामीले आशा भरोसा राखेर हामीहरू अगाडि बढ्नु पर्यो नि भाइ। अब यो तपाईँको एउटा युट्युबको माध्यमद्वारा अहिले आउँदैछ भनेर म ठोकुवा गरेर त मलाई त्यो चर्चा कमाउनु छैन भाइ, होइन?
हजुर।
कुरा त्यसो हो नि, सबै कुरा मैले दिए पनि ओकल्दिनँ म, मेरो बानी त्यस्तो छ। मैले आजभन्दा 14 वर्ष अगाडिदेखि निरन्तरता देशको बारेमा भविष्यवाणी गरेको छु, जनताको बारेमा छ, नेताको बारेमा छ, राजनेता, उद्योगपति, करोडपति, लखपति, यो साराको भविष्यवाणी गर्दाखेरि के बुझेका छन् भने मलाई राष्ट्रवादी भन्ने नै बुझेका छन् जस्तो लाग्छ। हिजो अस्ति आएर म समाजसेवा गरेको होइन, हिजो अस्ति आएर मैले हात हेरेको होइन, हिजो अस्ति आएर म यो मान्छे चिनेको होइन। मैले जमानामै भविष्यवाणी गरेर दुनियाँ दिवाना नेताजीहरूले पनि, पूर्व मन्त्रीहरूले पनि मेरो इन्टरभ्यू हेरेर चाहिँ हो क्या र अहिले चाहिँ तपाईँको कुरा आयो है भन्नुहुन्छ। ऊ बेला नपत्याउनेहरू आज यतिखेर फोन गर्नुहुन्छ भनेपछि एउटा विश्वास हो भाइ, मैले अरू केही भन्दिनँ म।
जस्तै भनौँ न अहिलेको राजनीतिक अवस्था तपाईँले राम्रोसँग निहाल्नु भएको छ, भनौँ न अब भोलिको भविष्य चाहिँ के छ देशको?
र अब राजनीतिक दलका नेताबाट कुनै पक्षबाट पनि, कुनै वस्तुबाट पनि, कुनै व्यक्तिबाट पनि राजनीतिक कुनै पनि प्रगति हुनेवाला छैन। केपी शर्मा ओली प्रधानमन्त्रीको सपोर्ट गरेको होइन मैले। उहाँले अब तुरुन्तै राजासँग सल्लाह गरेर राजालाई बुझाए हुन्छ। राजाले जनताको नासो जनतालाई नै भन्नुभएको थियो, अब राजाले बुझाएको त्यो नासो राजालाई नै फेरि फिर्ता दिनुपर्छ भन्ने कुरा मैले यो बोलेको आज 14-15 वर्ष भयो र गणतन्त्र आएको पनि लगभग उस्तै उस्तै बेला भयो भनेपछि अब गणतन्त्र पनि 16 16.5 वर्ष हो कि तै भन्छु म। यो सङ्घीयता पनि खेर फालिँदैछ, अब धर्मनिरपेक्ष पनि इन्डिङ हुँदैछ। अब त्यसपछि त हाम्रो त के छ भन्दाखेरि धर्म संस्कार, धर्ममा रहेर हामीले कर्म गऱ्यौँ भने हामी उँभो लाग्छौँ, हाम्रो प्रगति हुन्छ। आज बाढी पहिरो त प्राकृतिक कुरा हो, थाम्न सक्दैन नि। यता एकातिर प्राकृतिक रूपले भयाभय अवस्था छ भने अर्कोतिर राजनीतिक रूपले कोरोनाको नाम लिएर चाहिँ विखण्डन भइराखेको अवस्था छ अनि मान्छे मरिराखेका छन्। दिनमा 200-300 मान्छे त अरू बेला पनि मर्थे, ऊ बेला मरेको चाहिँ रेकर्ड लिएर युट्युबले कतै पनि नपुग्ने होइन, पत्रकार भनाउँदाहरू त्यहाँ खिच्न नजाने। जब जब लफडा पर्छ, जब जब भाइरल हुन्छ, जब जब चाहिँ अप्ठ्यारो पर्छ अनि त्यहाँ कुदो युट्युब अब लिएर गयो, त्यहाँ पैसा डलर आउँछ अरे भनेपछि त्यहाँ कुदिहाल्ने। यो कुरो हो नि पत्रकार भाइ, तपाईँ हाँस्नै पर्दैन, म पनि कुरो त्यही हो, भोलि मैले चलाएँ भने त्यही हो, भाइरल भाइरल है, भाइरल छ भने बोल्नु। अहिले अघि मलाई 4जना पत्रकार युट्युबर भाइहरू को हुन् म चिन्दिनँ, फोन गरेको थिएँ, म चिन्दिनँ नि, म इन्टरभ्यू दिन्न, उनीहरूलाई घमण्ड लाग्यो होला, म किन दिन्छु? माताको ओठ फुट्यो, मुख फुट्यो, टाइटल राखिदिएको छ, अनुशासन छ भाइ, नियम कानुन छ, सबैले नियममा चल्नुपर्छ, अनुशासित बन्नुपर्छ।
पर्छ।
हो, धर्म हराएपछि, धर्मको बाटो चाहिँ इन्डिङ हराएपछि मानिसहरू पतनको बाटोतिर लाग्छन्। धर्म नष्ट भयो भने कुल नष्ट हुन्छ, कुल नष्ट सन्तान नष्ट हुन्छन् भनेर त अघि नै मैले सुरुमै भनिसकेँ नि। त्यस कारणले अब बुझौँ, धर्म गरौँ भनेर जनै लगाम, ओम नमः शिवाय भनौँ, भागवत पढौँ, हरे कृष्ण भनौँ, भगवत गीता सुनौँ, सारा चिज चाहिँ जिन्दगी बन्छ भने पनि छैन। कर्म गरौँ, सत्कर्ममा लागौँ, सत्कार्य गरौँ, सत्कर्ममा चाहिँ जागौँ। तपाईँ र हामीहरू हात मिलाएर चाहिँ सबैजना एक हौँ। राजा हटाएपछि आज चाहिँ राजालाई हेर्ने दृष्टि अमेरिका जस्तो राखेका छन्। अमेरिकामा मान्छेहरूलाई यहाँ सम्मान गर्ने, चाइनाको मान्छेलाई यहाँ सम्मान गर्ने, इन्डियाको मान्छेलाई सम्मान गर्ने। यही देशका राजाका बुवाले, राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको बुवा महेन्द्र राजाले चाहिँ बनाएको देश हो, कसैको बाबुआमाको चाहिँ देश हो, यो बनाएको होइन उनीहरूले। यहाँ राई लिम्बूहरू पनि अग्रसर भएका थिए, सेना थियो त्यति बेला, आन्दोलन गर्थे, दुनियाँ थियो चाहिँ राई लिम्बू मगरहरू अग्रसर भए। आज छेत्री ब्राह्मणहरूले देश सखा पारिसकेका छन्। मैले नेतालाई मात्रै गाली गरेको होइन, म कमेन्ट्सहरू हेर्छु, छेत्री बाहुनहरू त एक नम्बरै फटा बनेका छन्। अर्काको कुरा काट्नेमा पनि छेत्री बाहुनै देखिरहेको छु, अर्काको डाहा गर्नेमा पनि छेत्री बाहुनै देखेको छु। रिस डाहा गर्ने, भ्रष्टाचार गर्ने, बाठा चलाकी छेत्री बाहुन हुन्छ। किन भन्दाखेरि रक्सी खानेमा पनि छेत्री बाहुनै अगाडि देखेँ मैले। अब म आफै ब्राह्मण हो, मैले किन त्यस्तो कुरा गर्दैछु, समाज देखेँ मलाई त्यही लाग्यो भाइ। राई लिम्बू इमान्दार छन्, मगर गुरुङहरू धर्म पूजा गर्छन्, बिहान बेलुकै घन्टी बजाउँछन्, उनीहरू ध्यानमा छन्। आज छेत्री बाहुनहरू आफ्नो तरिकाले नराम्रो कर्म गरिराखेका छन्। बुहारी हत्या गर्ने हो कि आफ्नी श्रीमतीलाई कसरी मार्ने प्लान गर्ने हो कि, यो दृष्टितिर उनीहरू कुदृष्टि काम गरिराखेका छन्। अहिले हाम्रो समाजमा हेऱ्यौँ भने पश्चिम क्षेत्रमा चाहिँ, म पूर्वमा जन्मिएको हुनाले पूर्व क्षेत्र कुन कुन पर्छन् थाहा छ तपाईँलाई, पश्चिमका क्षेत्रमा विभिन्न उग्र विग्रह नै भइराखेको अवस्था छ। र राजाको चाहिँ मैले भन्नुको अर्थ, राजाको पालामा 205वटा कल कारखानाहरू थिए, फ्याक्ट्रीहरू थिए, उद्योग धन्दाहरू थिए। यहाँ चाहिँ 40 लाख नेपालीहरूले चाहिँ बाहिर विदेशीहरूले चाहिँ यहाँ रोजगार दिन्थे अरे भाइ, सुनेको। चाइनाले चाहिँ, जापानले चाहिँ बिजुलीबाट चल्ने गाडी चाहिँ दिएको थियो अरे 200वटा कतिवटा, खै ती गाडीहरू? यहीँका चाहिँ हेलिकप्टर यहीँ बनेर चाहिँ यहीँ चाहिँ यहाँबाट विदेशमा जान्थे अरे भनेको सुनेको हो। आज के यो स्थितिमा हुन्थ्यौँ हामी? हामी सारा चाहिँ ठुल्ठुला मानिसहरू चिल्लो कारमा हिँड्ने, करोड करोडका घरमा बस्ने, करोड होइन खरबको घरमा बस्ने उनीहरू, अनि करोड 80 82 30 करोड 50 करोडको गाडीमा हिँड्ने भाइ। यहाँ त कुरा गरेरै साध्य छैन भाइ। र अनि तपाईँको राजा ज्ञानेन्द्र सरकार, श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ मैले राजाको कुरा गर्दैछु, विष्णुको अवतारको म सम्मान गर्दछु। म राजावादी भनेर धेरैले आरोप लाउनु भयो, जे वादी भए पनि मैले गरेको भविष्यवाणी पुग्दैछ, जे भनिदिनुहोस् न, तपाईँहरूले बोलिदिए भइगयो नि। अब मलाई अब चाँडै राज संस्था आएपछि त के वादी भन्नु होला, अनि हेरौँला नि म पनि कसरी बोल्दछु। र मैले गणतन्त्र हुँदा पनि बोलिराखेको छु, माओवादी हुँदा पनि त्यही अनुसारको बोलिराखेको छु। मेरा भविष्यवाणी यही हुन्, त्यही हो, सधैँ मुख भेरेको छैन मैले। तर यो व्यवस्था ढल्दैछ, यो व्यवस्था इन्डिङ हुँदैछ, यो चिजले अब पुरापूर्ति काम गर्दैन, जनताहरू खुसी हुँदैनन्, सडकमा आउँछन्, सडकमा उहिले आउँथे, लकडाउन गरिदिएको छ, सडकमा आउँछन् मारामार गर्छन् भनेरै लकडाउन गरिएको हो नि त।
हजुर।
कोरोना बढ्यो, कोरोनाले मरे भनेर होइन नि त, मर्ने त अरू बेला पनि थियो, खोइ युट्युब पुगेको त्यहाँ समाचार लिन, त्यतिखेरै भने नि मैले। यहाँ तपाईँको अहिलेका युवाहरूमा चाहिँ भ्रम छरिएको छ, विकृति विसङ्गति, रक्सी वाइन बोतलको पानी भए पुग्छ। उनीहरूको बोलीचाली हेर्नुहोस्, अनि उनीहरू मन्त्री र प्रधानमन्त्री बन्नेमा उनीहरू नै अरे। संस्कार नभएको मान्छे कसरी मन्त्री बन्छ? संस्कार संस्कृति घरभित्र राख्न नसक्ने, बाहिर समाजमा भुक्ने मान्छे त्यसै प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ? भाइ मन्त्री बन्न पनि एउटा इज्जत सम्मान रेस्पेक्ट हुनु पर्यो नि भाइ, सम्मानित मान्छे हुनु पर्यो नि, धर्म मानेको मान्छे हुनु पर्यो नि भाइ। जेसुकैको धर्म होस्, त्यो धर्मको कुचेष्टा राख्ने मान्छे मन्त्री प्रधानमन्त्री कुनै पनि हुँदैन। अहिलेका नेताहरू ठिकै हुन्, तर ती नेतालाई बनाउने ती अरू व्यक्ति चाहिँ ठिक होइनन् भन्छु म। आज 37,000 चाहिँ जनप्रतिनिधिहरू छन्, सब अरूको आउँछ र खाम्ला भन्ने भुँडी भर्ने सामाजिक काम गरेँ त मैले गरेँ।
आफै गरेर देखाओस् न त, व्यक्तिगत गरेर देखाओस् न त, 1000 गरे पनि गरेर देखाओस्, गरेको त हो नि। भाइ, हामीले काम गर्दा अरूलाई परबाट रिस डाहा हुन्छ, उनीहरू सरकारको गर्छन्, म त सरकारको गरेको छैन नि, म त मेरो आफ्नै हात हेरेर कसरी सङ्घर्ष गरेँ, यो मेरो कुरा हो नि यो।
हजुर हजुर, हो हो,
त्यो अघि भने मैले मेरो बोल्न धेरै खर्च लाग्यो, म बोलेर दुब्लाएँ भाइ, मेरो 10 दिन मोबाइल अफ गर्दैछु अब भने नि अघि मैले तपाईँलाई।
हजुर,
बोलेर कति सकस हुन्छ, म इन्टरभ्यू दिन्छु, खरो भएर एकछिन मैले टाउको समातेर मालिस गर्नुपर्ने अवस्था आउँछ, बहिनी र दिदीहरूलाई लाउनुपर्ने अवस्था आइसकेको छ। भनेपछि म कुरो जोड्दैछु, जब जब देशमा अप्ठ्यारो पर्छ तब तब राजा ज्ञानेन्द्र आवश्यक पर्नुहुन्छ। 2007 सालमा पनि यहाँ अप्ठ्यारो परेको थियो, राजा 2.5 वर्षको हुँदाखेरि राजा राख्नु पर्यो, 2.5-3 वर्षको हुँदा राजा ल्याएर राख्नु पर्यो। खुत्रुक्क मामा घरमा बसेका भान्जालाई राजा बनाउनु पर्यो नि। मामा घरमा बसेका चाहिँ एउटा राजाका, महेन्द्र राजाको छोरा, आफ्नो बुवाभन्दा अगाडि राजा हुने ज्ञानेन्द्र सरकार। जब दरबार हत्याकाण्ड पर्यो त्यो बेला पनि अप्ठ्यारो पर्यो, नसोचेको घटना दिपेन्द्रद्वारा भयो, गरे दिपेन्द्रले, सकियो, उहाँ राजा हुनु पर्यो अलिकति। अब जनता कोलाहल गर्न थाले, मर्छन् धेरै भनेर चाहिँ राजाले चाहिँ जनताको नासो जनतालाई नै भनेर भन्नुभयो। त्यसपछि चाहिँ जनता नमरुन् भनेर राजाले सरक्क आफ्नो त्यत्रो राजगद्दी यो सारा म आफ्नो बुवाले आफ्नो बाउ बाजेले आर्जेको यो सम्पत्ति चटक्कै छोडिदिनु भयो। यो भ्रष्टाचार गराउनलाई, यो विकृति गराउनलाई राजाले यो सोची बक्सेको थिएन होला यस्तो देश हुन्छ भनेर। आज टुलु टुलु बसेर 75 वर्षे राजाले हेर्नु परेको छ। राजा 75 वर्षका राजा आफ्नो गाडी आफै चलाएर हिँड्नुहुन्छ, यहाँदेखि झापा पुग्नुहुन्छ, झापादेखि यहाँ आउनुहुन्छ, कहिले उहाँ तराई पनि जानुभएको छ, आफै ड्राइभिङ गर्नुहुन्छ। हाम्रा देशका नेताहरू ड्राइभर राख्छन्, सेक्युरिटी गार्ड राख्छन्। हाम्रो राजालाई न सेक्युरिटी गार्ड न त ड्राइभर, मैले तपाईँले पनि देखे होला झापा पूर्वतिर सबैतिर छाप्छ।
होइन, पहिला पूर्व राजा पो त, अहिले त उहाँ त देशको नागरिक हो, तर
होइन होइन, अब यसो छ, पूर्व राजा नभनौँ भाइ, तपाईँका बुवा पूर्व हुनुहुन्न, तपाईँको बुवालाई पूर्व भन्नुहुन्छ भने पूर्व राजा भन्नुहोस्। तपाईँका स्कुलमा कलेजमा पढाउने टिचरलाई पूर्व नभन्नुहोस्, तपाईँको टिचर कहिले पनि पूर्व हुँदैनन्। राजाको महत्त्व थाहा छ तपाईँलाई? तपाईँलाई राजाको महत्त्व थाहा रहेनछ पत्रकार भाइ, पूर्व राजा नभन्नुहोस्। अरू राजा भए पो मलाई पूर्व राजा भनिन्थ्यो। राजा चाहिँ के यी भ्रष्टाचारीहरूलाई, यो त नेता राजनीति फरक हो, राजा फरक हो। राजा र राजनीति एउटै नसोच्नुहोस् होला, कतिलाई एउटै भन्ने पाटो लाग्छ होला। राजाले राजनीति कहिले गर्दैनन्, राजा सबैका साझा हुन्, राजा सबैका देउता, राजा विष्णुका अवतार हुन्, यी जडियाहरू जस्तो होइन, भ्रष्टाचारीहरू जस्तो होइन।
भनेपछि
एकछिन पखमै पत्रकार भाइ, र अहिले तपाईँले कुरो बुझ्नु भएन, तपाईँलाई संस्कार नैतिक शिक्षै पढ्नु भएन।
हजुर,
तपाईँले राजा हुँदा सानो हुनुहुन्थ्यो, सिकान पुस्दै हिँड्नुहुन्थ्यो होला। अब तपाईँलाई के थाहा, मेरो त भाइ भनेपछि मै त सानो थिएँ, मैले पनि त्यो हो नि त कुरा। पढ्नु न त्यो बेलाका नैतिक शिक्षाहरू, नैतिक किताबहरू हेर्नुहोस्, त्यहाँ सारा चिजहरू आज अङ्ग्रेज पढाइ हुन्छ। यहाँ अमेरिका र लन्डन क्यानाडा जान तयारी रे सबै तपाईँ जस्ता युवाहरू। आज तपाईँ मात्रै प्रेस बोकेर हिँडिराख्नु भएको छ, म प्रेस हो, यो मेरो टिभी हो भन्दै हिँड्नु भएको छ। एउटा पत्रकारले फेरि 4वटा टिभी खोल्दो रहेछ र एउटा क्यामेरा ल्यायो, चार चारवटामा हाल्यो, फेरि मेरो इन्टरभ्यू फेरि एक दिनमा 30वटाले दिँदा पनि त्यहाँ कहिले देख्दिनँ कहाँ गएको नि, टाइटल अर्कै बनाइदिएको हुन्छ कि कसो। यो यहाँ छ यस्तो स्थिति। अब हेर्नु, विदेश गएर कमाइ गर्न नसकेपछि नेपालमा त जाउँ हो, भाइरलहरूको युट्युब खिचौँ, त्यहाँबाट पाइहाल्छ पैसा। अहिले म देख्दैछु बाबु, मेरोमा पनि 5 रुपियाँ हो कि 7 रुपियाँ $7 आइरहेछ, मोनिटाइजेसन भएछ के हो म जान्दिनँ यो। फेरि अब हेर्नु, पैसा कमाउन त कि मिलियन चाहिँ फलोइङ हुनुपर्ने रहेछ, लाखौँ फलोइङ, अनि सुती सुती खान पुगेको नि, अनि किन जाँदैन हौ पैसाको बिटो लिएर सामाजिक काम गर्नलाई, हो कि होइन? अनि एकछिन है, तपाईँको छ छैन, अब कारमा किन चढ्दैन त्यो पनि बुझ्नु।
हो, मैले
अनि भन्नुभयो तपाईँ बुझेकै रहेन रहेछ भाइले, यो देश राजाका महेन्द्र राजाको चाहिँ यो सारो आर्जेको यो मुलुक बचाएको, आज महेन्द्र राजा भइबक्सिन्न थियो भने ऊ बेला यो मुलुक के हुने थियो? सन्नाटा छाउँथ्यो त यहीँ। यहीँ हामी भुटानी सिक्किमी यहाँ चाहिँ अर्कै स्थिति सिरिया सिक्किमी हुनुपर्ने थियो। आज गरिबहरू रोइरहेका छन् होइन, धनीहरूलाई गाह्रो अवस्था छ भाइ, कसले कसैलाई पनि बुझ्दैन। अब अर्को कुरा म कुरा निकाल्नुहुन्छ हुन्न, म बोलिहाल्छु। फोहोर व्यवस्थापन यहाँ अहिले कुहिएर डङडङती गनाउने अवस्था छ। एक हप्तादेखि फोहोर लिने आउँदैन, पैसा 200 350 भनेको छ, नतिर्नेले तरकारी किन्न नसक्नेले त्यो थुकेको थुक यसो झारपातहरू त्यो केही पनि होइन, फोहोर चाहिँ गन्ध सकेको छ। अर्को महामारी भन्नुभयो अघि तपाईँले कोरोना जैविक हतियारलाई, अर्को डरलाग्दो महामारी यहाँ अझै व्यवस्था भयो भने यो आउन बेर छैन। अब उहाँ बाटो बिग्रेको छ अरे, फोहोर लगेर राख्ने ठाउँ छैन। उ त्यहाँ नुवाकोटको एउटा के डाँडामा सर्लक्कै माथि बाटाबाट देखिन्छ पुरा फोहोर फालिएको छ। त्यहाँ वरिपरिका बासिन्दालाई कस्तो रोग लाग्ला यो पनि सोच्नुपर्छ बेलैमा। अब राजनीतिक दलका नेताहरू नेता बसेर कुर्सीमा बसेर म मन्त्री हुँ, म शान देखाएर हिँड्छु, मैले जे गरे नि हुन्छ, जे बोले नि हुन्छ, धर्म बेचे नि हुन्छ, क्रिस्चियनिटी फिजाए पनि हुन्छ, फैलाए नि हुन्छ भनेर मख नपरे हुन्छ। मन्त्रीज्यू, नेताज्यू, सांसदज्यू हेर्नुहोस्, माननीयहरू भन्नुहुन्छ तपाईँलाई हाननीय भनेर भोलि जनताले त्यही बेर लाग्दैन।
यो अप्ठ्यारो।
भनौँ न देशको विषयमा जति पनि नेताहरूको कुराकानी गर्यो, भनौँ न नेताले केही नगरे पनि देश र जनताको लागि जुन यो महामारी तपाईँले भन्नुभयो जैविक हतियार भन्नुभयो होइन, यस्तो परिस्थितिमा थुप्रै सामाजिक अभियन्ताहरूले भनौँ न जनताको लागि केही काम त गरेका छन् होइन, नेताले नगरे पनि केही अभियानकर्ताहरूले त गरेका छन् नि।
यसो छ, अभियानकर्ता म कोही पनि चिन्दिनँ, एउटा अभियानकर्ता चिन्छु म, हेम थापा अमेरिकामा हुनुहुन्छ।
हजुर।
उहाँले खुरुखुरु नै सेवा गर्नको लागि करोड करोड पैसा पठाएर कसैले जग्गा किनेको कुरो पनि म सुन्दैछु कसैबाट, उहाँले पठाएको पैसाबाट कसैले गाडी किनेको पनि म कुरो सुन्दैछु। हेम थापा आउँदै हुनुहुन्छ अमेरिकाबाट, त्यो कुरा पछि नै बोलौँला। अर्को एउटा संस्था छ हिमानी ट्रस्ट, हिमानी संस्था, त्यो संस्थाले चाहिँ सारा काम गरेको कुरा मैले त्यहाँ बुझेको छु पत्रकार भाइ। म अरू कसले के के गरे म जान्दिनँ।
हजुर।
अब अरू विभिन्न मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट दुःख गरेर खाइ नखाइ गरेको त्यो पैसा पठाएको पैसाले हेर्नु न बाबु, 1 करोडजनाले पैसा पठाउँदाखेरि कति पैसा आउँछ त, लु विचार गरौँ त। आज चाहिँ तपाईँले के बुझ्नु पर्यो भने नि पत्रकार भाइ, मैले भन्नु खोजेको कति करोड त्यहाँ आम्दानी होला त, त्यो पैसा कहाँ जान्छ?
हजुर।
अनि यसो 10 लाखको सामान बोकेर गयो, के के न आयो भनेर गए त पुगिगयो होइन भाइ?
भनौँ न तपाईँले हेम थापाको मात्र नाम लिनुभयो होइन, जस्तै ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ देशको लागि बोल्ने।
र सामाजिक गरे होला होइन, होइन अब यसो छ होइन, मैले व्यक्तिबाट गरेको कुरो सुनौँ न भाइ।
हजुर हजुर।
होला ज्ञानेन्द्र शाहीलाई कसैले पठाउँछन्, उहाँले लिएर जानुभयो, आफ्नो गोजीको पैसा त होइन भाइ, होइन?
होइन होइन।
म त उहाँलाई चिन्दिनँ, देखाएको छैन, उहाँ भाइरल हुनुहुन्छ युट्युबमा, मैले देखिराखेको छु होइन। व्यक्तिले सहयोग गरौँ न। ऊ एकजना मजदुर आउनुभयो, उहाँको भिडियो नखिचौँ है, उहाँहरूलाई बोलाइ बोलाइ काम गरेको ठाउँमा गएर सहयोग गरेँ। उहाँले भन्दै हुनुहुन्छ 1 महिना भयो, अझै 2-4 छाक त पुग्छ होला माताजी भन्नुभयो। बिहान नुहाउने पानी छैन भनेर टाउको नुहाउन यहाँ मेरो घरमा आएर टाउको नुहाउनु भयो बिहान। ऊ अहिले अब फुकिदिनु पर्यो हजुर भनेर आउनुभयो, मजदुरी काम गर्नुहुन्छ उहाँ होइन, किन उहाँको नाम भन्नु हुँदैन पर्दैन, छोरो बिरामी भयो मलाई गाह्रो पर्यो भनेर आउनुभयो। भनेपछि आज दुःख पीडा यिनीहरूलाई छ। दृष्टिविहीनहरू अस्ति जोरपाटीबाट गाडी ल्याउने लाने व्यवस्था गरिकन बोलाए, उनीहरूको उसमा यहाँका अभियन्ता भनाउँदाहरू, अभियन्ताको अर्थ अर्कै हो फेरि, अभियन्ता भनाउँदाहरू त्यहाँ दृष्टिविहीनहरूलाई सेवा गर्न पुगेका छैनन् रे सुनेको। नेपालभरिकै बिचरा काठमाडौँमा मागेर खानु परेको अवस्था छ, आँखा देख्दैनन्, हातखुट्टा छैन कसैको, अपाङ्गहरू पनि आए यहाँनिर। दृष्टिविहीनहरू त अब म भोलि 2-3 दिनमै सेवा गर्दैछु, तपाईँलाई पनि देख्नु बोलाउन आउनु होला, तपाईँ पनि म बोलाउने भन्दा पनि स्ट्याटस लेख्छु आउनुहोस्। अब बोलाइ बोलाइ आउने कुरो आफ्नो ठाउँमा छ। उहाँहरूले धेरै पीडा पोख्न खोज्नु भएको छ, आफ्नो पीडाहरू उहाँहरूलाई फेरि यहीँ ल्याउनु पर्ने अवस्था छ। म दृष्टिविहीनसँगै पढेको हो, मलाई कस्तो हुन्छ दृष्टिविहीनहरूको जिन्दगी कसरी मलाई थाहा छ पीडा मान्छेहरूको। अब मेरै साथीलाई म बोलाउँदैछु सेवा गर्छु भने 12-13 जना आउँदै हुनुहुन्छ दृष्टिविहीनहरू। अनि त्यो आँखा देख्ने हातखुट्टा भएकाहरू केही काम गर्न सक्नेलाई बाहिरबाट पठाएको पैसा लिएर सामान किनेर करोडौँ करोड पैसा आउँछ, तर नेपाल सरकारसँग कुनै पनि समन्वय नगरिकन सामाजिक काम गर्न जाँदाखेरि त अप्ठ्यारो त पर्छ नि त। भनेको छ सिडिओ कार्यालयबाट लाखभन्दा माथि आयो भने अझै उँधो आउँदा पनि सोध्नुपर्छ। अस्ति मैले कति 20-30 25 हजार कि 31 हजारको सहयोग गरेँ अस्ति बिचमा, उहाँहरूलाई पनि गरेँ होला 28-30 हजारको, कतिजना हुनुहुन्थ्यो 8-9 जना। अब हेर्नु न सामान किन्न जानु त्यही अनुसार तपाईँलाई थाहा छँदैछ, म अघि त्यही हो थाहा छँदैछ तपाईँलाई, अहिले कोही म हात हेर्दिनँ, मलाई पनि दुःख पीडा छ त्यो थाहा छँदैछ तपाईँलाई। हेर्नु भाइ धेरै भन्नु परेन। पुलिस बोलाएँ मैले गङ्गबु बस पार्कमा, ल है मैले यस्तो सेवा गर्न आँटेको हजुर भने प्रहरीहरू आइदिनु होइन।
हजुर।
म त सानो कुरा जानकारी गर्छु, यहाँ चाहिँ लाखौँ करोडौँको यति बिटो बोकेर जाँदा मात्रै हिरो पल्टिँदैन भाइ। यहाँ धेरैजना बिटो पैसा बोकेर हिरो पल्टेको पनि देखियो, तर हामी हिरो होइनौँ, हामी सामान्य काम गर्छौँ, सामान्य कुरा हो, हामी मागेर चलाएको छैनौँ। कसैले बरु सहयोग गर्नुहुन्छ भने ठिक छ, मलाई फेसबुकमा कन्ट्याक्ट गर्नुहोस्, मलाई दया मायाले तपाईँले राम्रो काम गर्नुभयो अझै गर्नुहोस् भनेर सहयोग गर्ने हुनुहुन्छ भने पनि ओके छ होइन। मैले यही कुरो भनेको छु, मैले पटक पटक म कहिल्यै नगएका आश्रममा पनि युट्युबरहरू मैले बोलाउँदा नगएर पछि गएर उनीहरू भाइरल भएका पनि देखिएको छ। द्वारा चाहिँ म नै थिएँ, मैले 8, 10, 12, 13, 14वटा आश्रममा गएँ, सायद तपाईँ पनि पुग्नुभयो कि भएन। मैले युट्युबलाई त्यो भनेको होइन, तर मैले चाहिँ अब म सञ्चार मन्त्रीलाई पनि चाँडै भेट्दैछु भाइ, मैले केही मसँग अलिकति पीडा लिएर जाँदैछु म उहाँलाई भेट्न।
हजुर।
र म उहाँ अहिले लेडिज हुनुहुन्छ सञ्चार मन्त्री होइन, म उहाँलाई एक र हो त लेडिजै हुनुहुन्छ सञ्चार मन्त्री, उहाँलाई म केही कुरा लिएर जाँदैछु। ऊ खपातै गरेको छ युट्युबले पनि, यो भन्नु उसो होइन कि तपाईँ रिसाउने कामै छैन होइन एकछिन है, यो पैसा गर्ने अनि सरकारलाई गाली गर्ने अनि अभियन्ता भन्ने अनि दुनियाँ भए नभएको मुखमा आउने छाडा कुरा चाहिँ नेपाल सरकारप्रति पोख्ने होइन होइन भाइ।
छैन छैन, म रिसाएको छैन। भन न। पोख्ने।
त्यो हो अभियन्ता भनेको ज्ञानी विद्वान सज्जन हुन्छ भाइ सामाजिक काम गर्ने, यहाँ गाली गलौज गर्दैन सामाजिक अभियन्ताले। विदेशबाट आएको पैसा हो, हामीले पनि सहयोग गरेको छौँ भाइ, हामीले दिएको पैसाले पनि त सहयोग फलाना सबैद्वारा हो भनौँ न। किन एकजना व्यक्ति भन्नुहुन्छ तपाईँ?
हिरो हिरो राम्रा राम्रा स्मार्ट करोडपतिको मात्रै नाम किन लिने हामी? हामी त गाडीमा हिँड्दैन, सामाजिक अभियन्ताहरू कारमा हिँड्दा रहेछन्। म ऊ अर्काको एम्बुलेन्स बोलाउनु पर्यो, अस्ति गाडी बोलाउनु पर्यो, कति गाह्रो स्थिति छ। यो कुरो तपाईँले बुझ्नु भएको छ नि। अभियन्ताले करोड करोडको कारमा हिँड्दाखेरि अभियन्ता होइन्छ, त्यो हो अभियन्ता भनेको। अर्को कुरा मैले रिस पोखेको होइन, आन्दोलन गरे गरौँला भाइ। यो देशका नेता प्रधानमन्त्री मर्न लागेका बुढा बिचरा किडनी फेरेको कति वर्ष, त्यस्तो बुढो बुवा हुनुहुन्छ, सम्मान गर्न आउँदैन, मन परी बोलिदिने, राजा ज्ञानेन्द्र सरकारलाई गाली गरिदिने, हिमानी ट्रस्टले चुप लागेर गरेको छ त सेवा, त्यही गरौँ न। हेम थापा अमेरिकामा सहयोग गर्ने एउटा नम्बर 1 हेम थापा मैले देखेको छु एउटा व्यक्ति हो। लु कसैले गरे भने कसैको गोजीको 1 रुपियाँ पनि चुइएको छ भने भाइ मलाई ल्याउनुहोस् मान्छे, 1 रुपियाँ चुइयाए भन्छ कसैले भने यहाँ मेरो अगाडि ल्याउनु। मैले वरपरका छिमेकले मलाई पनि मेरो पनि देख्नु भएको छ, मलाई कसैले ल्याएर मैले दिएको होइन, ऊ त्यहाँ छ पसल गएर सोध्नुहोस् त, मैले त्यहाँबाट सामान ल्याएर यहाँ मगाएर मैले कसरी दुःख गरेँ, मेरो कुरो हो नि।
हो।
हामी त गाडीमा हिँड्दैनौँ सामान लिएर भाइ, हामीलाई बाहिरको पैसा आएर भाइ मलाई ढोली मलाई छैन भाइ, साह्रै मैले रिस पोखेको यो। अनि सामाजिक अभियन्ता भन्ने, नेपाल प्रहरीलाई गाली गर्ने, नेपाल आर्मीलाई गाली गर्ने, अनि यहाँका चल्दो बल्दोलाई धार्मिक अभियन्तालाई गाली गर्ने, धार्मिक अभियन्ताले के तिनीहरूको घर फोड्न गएका छन्? भाइ, नेपाल सरकार आएको छ, गर्दैछ सरकारले, सरकार मरेको छैन, जिउँदैछ।
छैन।
अरू होला गरे होलान्, कसको नाम भन्नुभयो म चिन्दिनँ नि, बाहिर युट्युबमा मात्रै देखेको हो।
हो, जस्तै
को कुरै छैन, भाइरल बनाइदियो बनाइदिनुहोस्, मतलब भएन मलाई, तपाईँसँग पनि म रिसाउँदिनँ, आउँदै गर्नुहोस्। अर्को कुरा मैले भनेको एउटा भाँडो बोक्दैमा सबै अभियन्ता हुँदैनन्, सबै युट्युबे पनि हुँदैनन् भाइ। तपाईँ एउटा छ कार्ड देखेँ मैले तपाईँको, तपाईँ पत्रकारिता अध्ययन, एउटा मेरो सहोदरी भाइ पोहोर परारै परिचय पनि भएको थियो, अहिले अलि दारी पालेर बुढो बुढो देखेँ, हो कि होइन पराजुली, अब के हो अहिले सोधौँला त।
हुँदैनन्, हुँदैन।
अब अहिले यो स्थिति छ। अनि त्यहाँबाट भनिएको छ है, त्यो मजदुरहरू काम गर्ने बिचरालाई गाली बेइज्जती गरेर जेलमा हालेको पनि केस हिजो अस्ति कुन चाहिँ अभियन्ता हो त्यो पनि आयो समाचार। चुपो लागेर दिने हो, सहयोग गर्ने हो, गाली बेइज्जती होइन क्या, गाली गर्ने होइन नि हामी सामाजिक अभियन्ताहरू। पीडा छैन यहाँ मजदुरहरूलाई, खान नपाएर मरेका छन्, उपचार गर्ने पैसा छैन भाइ। हो उनीहरूका घर घरमा गरेर दिने हो कि दृष्टिविहीनहरूको चाहिँ आवश्यकता मैले धेरै देखेँ पीडा। हातखुट्टा नभएकाहरू अपाङ्गहरू छन्, हातखुट्टा भएका काम गर्छन्। यी दिदीले ढुङ्गा बोकेर पनि म गरी खान्छु भनेका छिन् अस्ति मलाई, कसैले दिएको छैन नदियोस् पनि ढुङ्गा बोकेर खान्छु भने। हाम्रो हातखुट्टा छन्, आँखा छन् भाइ, अपाङ्गहरूलाई सहयोग गरौँ बोकेर हो। अब त्यो जानु पनि बाढी पहिरो नेपाल सरकारले पनि मध्यनजर गरिरहेछ। सुरुमा जाने र सेवा गर्नेमा खटाउ भनेको नेपाल आर्मी हो।
हो हो।
अनि नेपाल आर्मी चाहिँ कुर्सीमा बसेको छ तैँले भनेर हुन्छ भने कुर्सीमा कहाँ बस्यो? ठुल्ठुलो दुर्घटना हुन्छ नेपाल आर्मी पुगेको छ, जहाँ जहाँ मरचन्न घटना हुन्छ त्यहाँ नेपाल आर्मी पुगेको छ। भूकम्प जाँदा होइन कि भाइ कोही मान्छे मर्दा एक्सिडेन्ट बाढी पहिरो आर्मी सेनाले उद्धार गरिरहेको छ। उद्धार पहिलो उद्धार त त्यो हो भाइ, दोस्रो उद्धार खानदानको कुरा सरकारले पनि सहयोग गर्ला गर्छ। तर यो सरकार चाहिँ अब के छ भन्नुहुन्छ भने छ अरे सरकार सुनेको म पनि यहीँ छु, म नेपाली हुँ, सुनेको अब सुन्दैछु समाचारमा सरकार यहीँ छ, म पनि यहीँ नै छु भाइ।
सुन्नु मात्र भएको।
तर काम कुनै गरेको र सेवा उद्धार मै काम गरेको चाहिँ देखेको छुइनँ।
हजुर हजुर।
तर गर्नुपर्छ, सरकारलाई गर्न नदिने नै हामी अभियन्ता भनाउँदाहरूबाटै बढी छरपष्ट भएको जस्तो पनि देख्छु।
भनौँ न, कतिपय अभियन्ताहरूले सरकारलाई तपाईँले अघि नै पनि भन्नुभयो होइन, गाली गलौज गर्ने, आफूले भनौँ न बाहिरबाट अरू कसैले पठाएको पैसाले
कसैले होइन, 3 करोड नेपालीले भाइ हेर्नुहोस्, यता यता विदेशबाट खाइ नखाई दुःख गरेर म पनि विदेश गएँ, देखेर आएको छु।
विदेशमा, विदेश, हजुर हजुर।
हामीले यहाँ चाहिँ को को हस्पिटल बनाउन पैसा पठाउनु पर्यो, टिभी खोल्न पैसा पठाउनु पर्यो, आफ्नो घर किन्न पैसा पठाउनु पर्यो भनेर रोइ कराई गरे। मसँग रेकर्ड छ कति मान्छेको भाइ। अनि के यता हेर्नु न, दुनियाँलाई युट्युब पनि के रहेछ भने नि भनिदिउँ, ए रो है त रो है, तँलाई पीडा छैन, अलि मजाले नै रोइदिए बाहिरबाट पैसा आउँछ, रोएपछि पैसा आइहाल्ने।
जस्तै पछिल्लो समय भन्नु न, भन्नु भन्नु।
म पनि रोइदिएँ, मलाई पनि गाह्रो छ होइन नि भाइ, होइन जोसुकै रिसाउनु है, मलाई मतलब छैन।
हजुर हजुर।
यो त बडो अचम्मको कुरा छ क्या भाइ। म पनि एउटा नेपाली हो, हामीलाई पनि थाहा छ क्या धर्म हराएपछि सबै नष्ट हुन्छन्, अघि भने नि मैले। अनि यहाँ अरूले गरेको कामप्रति खेदो ऊ परबाट च्याउँछन् रे मैले गरेको काम हेर्नलाई, च्याइ च्याइ काम गर्ने हेरेको के रिस त्यस्तो गरेर हुन्छ? गरे भरे सके गरे भयो त, मास्क किनेर दिए पनि भयो। मैले होला दाल सहयोग गरेँ, चिनी सहयोग गरेँ होला, तेल सहयोग गरेँ होला, बिस्कुट चिउरा चामल होइन नुन उति हुनुहुन्छ है दिदी, सहयोग गरे, त्यो सहयोग गरे भयो त। कसैले सके नुनै किनेर दिए पनि भयो, नुन सबैभन्दा सस्तो हो, 17-18 रुपियाँ 20 रुपियाँ कति पर्दो रहेछ सस्तो नुनमा, त्यो नेपालमा सस्तो चिज भनेकै होइन।
भयो भयो।
अब मलाई यहाँ अहिले 100 रुपियाँको केही किन्नु पर्यो भने म 10 चोटि थुक्निन्छु, के गरौँ कसो गरौँ हुन्छ, हुँदैन मलाई।
थुक निल्नुहुन्छ है, गाह्रो छ।
अनि गाह्रो छ नि, हेरेर गरी खाने हो नि म।
हो हो हो।
औँठी बेचेर सामाजिक काम गर्नुपर्ने अवस्था उति हुनुहुन्छ एउटा दिदी देख्नुभएको छ।
हा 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 हा
अनि यहाँ त मान्छेको बिगबिगी बाबु विकृति विसङ्गति आएको छ, बाहिरबाट ग्वार गर्ती पैसा पठाएका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरूले, अनि उग्रै मचिएको छ हौ पत्रकार भाइ।
हा हा
अनि त्यहाँबाट सामाजिक अभियन्ता भनेको छ, बिचरा हाम्रो प्रधानमन्त्रीलाई गाली गरेको छ, गृहमन्त्रीलाई गाली गरेको छ, विभिन्न मन्त्रीहरूलाई उग्र नै भएको छ। यो सञ्चार माध्यममा कन्ट्रोल हुनुपर्छ। अनि छाडा पिक्चर भिडियोमा हालिदिने, छाडा चिजबाट लेडिजहरू दिदीबहिनीहरू बिग्रिँदो गतिमा छन्, बिग्रिएर भ्रष्ट भइसकेका अवस्था छन्।
हा
11 वर्षमा बच्चा पाएको पनि भिडियो हालिदिएको छ युट्युबले, अनि 10वटी श्रीमती लिएको नि भिडियो हालिदिएको छ, अनि झुन्डिएको पनि तुन्द्रुङ्ग पारेर बनाइदिएको छ, भिडियो बनाइदिएको छ।
हा हालिदिएको छ।
यही हो संस्कार, यही हो संस्कृति भाइ। यही सिकाउन सञ्चार माध्यम आएको हो, यही सिकाउन तपाईँलाई चाहिँ विज्ञान आएको हो। एउटा कुन चाहिँ झारपातले मलाई हिजो कमेन्ट गरेछ, ए विज्ञानभन्दा त ठुली, त्यही ठुलो हो भने बोलोस् न त, त्यसको ज्वरो आउँदा सिटामोल खान्छ, म सयपत्री फुल पकाएर मजाले पकाइ पकाइ खान्छु, मेरो ज्वरो निको हुन्छ। एकछिन हाँस्ने कुरै छैन।
हजुर हजुर, भन्नुहोस् न।
विज्ञानभन्दा पहिलो धर्म हो भाइ, धर्म हो धर्म, कोही पनि केही होइन। यो विज्ञान हो भने कोरोनाको दबाई खै किन मेरा मान्छे चिनेका मरे मारिए? हँ भाइ, त्यो करोडौँ मान्छे किन मरे? मर्दैछन्। त्यस कारणले यो कोरोना पनि केही होइन, जैविक हतियार हो। मेरा युवा दाजुभाइ कति पत्रकार मैले चिनेका मरे, कति मेरा रेडियो नेपालमा काम गर्ने कर्मचारीहरू मरे, मेरा आफन्त मरे मारिए, रोइ कराई गरिरहेका छन् अहिलेसम्म पनि। आज 90 वर्षकी बुढी आमा हस्पिटल बसेर डिस्चार्ज हुनुभएको छ। उहाँको छोरो बितेको केसहरू पनि मैले सुने, के गाह्रो परेन यहाँ? के हो त केस? केही नभएको रोगी नभएको मान्छे किन मर्दैछ? के हो कारण? यत्रो पेट भएको जिउडाल हातखुट्टा भएको 10 जनालाई पिटेर तह लगाउने मान्छे किन मर्दै? यार हो, हेर्नु, 1 हो, 2 हो, 3 हो, कहिले आउँछ? एकपल्ट त आउँछ, प्रमाण पुग्छ।
भनौँ न, पछिल्लो समय जुन सुर्खेत घटनाको विषयमा पनि थोरै अलिकति छोइयो।
सुर्खेतको कस्तो घटना?
सुर्खेतमा जुन घटना भएको थियो नि, सामाजिक अभियन्ता।
ए खै म त्यति हेर्दिनँ युट्युब, के त्यो अभियन्ताले के कथा के के खाएर के के गरे भन्ने कुरो हो।
हजुर हजुर।
अब होला उनीहरूलाई नै सोध्नुहोस् न, त्यो मलाई सोधेर के गर्नु? अब त सुर्खेत मात्रै होइन, धेरैतिर यस्ता घटना छन्। बिगबिगी भयो कि कन्ट्रोल नभएर हो।
अब
प्रधानमन्त्री केपी शर्मा ओली बुवा, मैले हजुरबा म तपाईँका घरमा गएँ, तपाईँको बुवा भगवान् जस्तो हुनुहुन्छ भेटेँ। अब भनेको छोड्नु हुँदैन, जसले कारबाही त्यो नराम्रो गर्छ त्यसलाई लगिहाल्नुपर्छ उति। त्यसैले अब सेना आऊ, देश बचाऊ, सेना आउनुपर्छ, म्यानमारको जस्तो सिस्टम यहाँ आउनुपर्छ। अति पो भयो त भाइ।
नत्र देश डुब्छ।
होइन, सेना र राजा मात्रै हो अब, अनि धर्म, धर्म सेना राजा, धर्म राजा सेना, यति यति तिनवटा चिज, अरू छैन। अरू गफ नगरे हुन्छ है धेरै। मलाई पागल भन्ने भन्दै गर्छ, पागल भन्ने मान्छे आँखाले हेरिरहेछ त यहाँ मलाई। भो त जे भो त्यही भो, म रिसाएर बोलेको होइन, देशको लागि बोलेको, देशको लागि, देशको लागि। मागेर सेवा गरे होइन, भोलि पनि गर्दैछु म, मागेर होइन भाइ। मैले तिमीसँग पनि मागेको छैन, अर्कोसँग पनि मागेको छैन, ए देऊ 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 भनेको छैन, म मागन्थे होइन। म आफ्नो कर्म गरेर औँठी बेचौँ कि घर बेचौँ, भोलि घर बेचौँला, म सामाजिक काम गर्छु।
आफ्नै औँठी बेचेर गर्नुहुन्छ,
किन के भयो कसैलाई थुक्ने ठाउँ छैन, 3 आना जग्गा म मागेको छु, प्रमाण पुऱ्याउनुहुन्छ?
तर मागेर गर्दिनँ। छैन छैन।
कसैलाई आर्थिक सहयोग गरेँ, कसैलाई के सहयोग गरेँ, गरेको छु, गरेँ भन्नु पनि हुँदैन अरे, त्यो पापै हो। गरेँ भन्नु म अरूले गर्छ नि, मैले गरेँ। तर एउटा कुरा गरेको कुरा पनि अरूको मागेर चाहिँ पैसा उठाएर आधी पैसा गम्मै पेट भरेर अरू चाहिँ खाँदा सामाजिक गरेको चाहिँ हुने, मैले चाहिँ मेरो आफूले अलिकति हात हेरेर कसो गरेर हुन्छ, मलाई बिचरा मिठाई खा भनेको पैसा पनि मैले सहयोग गरेँ भने त्यो चाहिँ देखिँदैन। 1000 गरे पनि मैले सहयोग गरेँ हो नि भाइ।
हो हो, आउँदैन।
अहिले 1000मा केही आउँछ? ए भाइ, ए पत्रकार भाइ, 1000मा केही आउँछ?
हजुर हजुर, आउँदैन आउँदैन।
तपाईँ सगोत्री कौडेनी गोत्रको हुनुहुन्छ, कुरो बुझ्नुहोस्, हेर्नु भाइ।
हो हो, हजुर।
लु धेरै घाँटी दुखो अब।
ल ठिक छ, हामी कार्यक्रमको अन्तमा छौँ। सबिता माता, तपाईँलाई मैले केही सोध्न छुटेका र तपाईँलाई केही कुरा राख्न मन छ भने, केही छुटेका छन् भने जहाँ जाँदै अन्तिममा राखिदिनुहोस्।
भाइ अब छुट्नु त के छुट्नु, कति छन् कति छन् नि भनेर पनि साध्य छैन, बोलेर पनि साध्य छैन।
अहिलेको भनौँ न जुन परिस्थिति अनुसार तपाईँले केही मैले सोध्न, यो क्वेसन चाहिँ सोध्दै हुन्थ्यो जस्तो केही फिल भएको?
त्यहाँ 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 नटेक्नु न, अलि यता ए दिदी, अलि यता बस्नु न। मैले भन्नु खोजेको के छ भने नि हजुर, मान्छेमा धैर्यता छैन, अनुशासन छैन, स्थिति नाजुक भएको छ, अवस्था अब कमजोर हुनेवाला छ। जबसम्म धर्म अपहेलना गर्छन्, धर्मलाई नष्ट गर्छन्, धर्म नष्ट भएपछि यिनीहरूका सन्तान पनि नष्ट हुन्छन्। अनि त्यस किसिमले गर्दाखेरि विकृति र विसङ्गति आएको छ। बसौँ न विकृति र विसङ्गति आएको छ। यो चिजले गर्दाखेरि आज सारा भ्रष्ट भएको छ। आज उहाँहरू जस्ता आमाहरू पुरा रणमैदान हेरेर बस्नुभएको छ। हाम्रै नेपाल हो यो, बुहारी मारिन्छ, बुवा छोरी बलात्कार हुन्छ, नातिनी र हजुरबाले बलात्कार गर्छ। हाम्रै नेपाल हो कि कहाँ हो यो, बुझि नसक्नुभयो त। त्यस कारणले युट्युबले पनि बढी नराम्रा कुरा नि हैया मचाइदिएको छ।
स्याल करायो भने कहाँ ए स्याल त कराएको थियो हो भनेर हल्ला जस्तो नि भाइ, स्याल कराउने जस्तो नि।
हजुर,
त्यस कारणले गर्दाखेरि यो धर्म संस्कार मास्ने भनेको पश्चिमा संस्कृति भित्रेको हुनाले आज हामी सबै चाहिँ लथालिङ्ग भएका छौँ।
यो परिस्थिति झेलिरहनु परेको छ।
यहाँ मैले अहिले बोलेर के गर्नु, वरतिर परतिरको कसैको धर्म भिन्दै होला, कोही मांसाहार गर्छन् होला, कोही बियर रक्सी वाइन होला। मैले बोल्दा कसैको टाउको दुखेमा सरी भन्न चाहन्छु, किनभने म एउटा सात्विक मान्छे हो, मेरो जस्तै कुरो अरूले पनि गर्नुपर्छ भन्ने मेरो कुरो, तर मेरा चेला चेलीले मासु खानु हुँदैन भन्ने कुरो मेरो। 12-13 वर्ष अगाडि हातेर आउने आज आउनुभयो, यी उहाँ अघि उहाँकै कुरो गरेको हो मैले। उहाँ कहाँ एउटा ठुलो पसलमा वास्तु हेर्न गइरहेको थिएँ म, कुन ठाउँको हो उहाँलाई, कुन ठाउँको दाइ, काठमाडौँ महलमा मलाई 12-13 वर्ष अगाडि हाम्रो मधु आचार्यको बिजनेस थियो, त्यहाँ जाँदा उहाँको भविष्यवाणी हेरेको रहेछु। आज आउनुभयो, मलाई सम्झिएर उहाँले आउनुभयो नि, नाम नभनौँ न, सबै कुरा गोपनीयता हुन्छ। किन आउनुभयो त भन्दा केही कुरो पुग्यो होला, केही मलाई सम्झिएर आउनुभयो। त्यसै आउँदैन मान्छे 1 2 3 10 पल्ट दोहोऱ्यायो। त्यस कारणले यो कुरा गरौँ, कसैले मुख बिगार्ने कामै छैन। यो बोलेको सत्यता हो। मागेर समाजसेवा गर्नेलाई सामाजिक भनिँदैन। ल ल ल भाइ, कुरो त्यही हो।
ल हजुर,
ए भाइ, बारीमा नि मकै रोप्नु पो मल हाल्नु भएन भने फल्दैन, अर्काको मागेर सामाजिक हुन्छ?
फल्दैन फल्दैन, हुँदैन।
साह्रो रिस उठेको कुरो हो यो मलाई। हामीले गरेको चाहिँ हामी चाहिँ वाहियात भयौँ, भरम भयौँ, पागल भयौँ, समाज बिथोल्ने भयौँ, धर्मका कुरा गर्दा बौला भयौँ। अब राज संस्था आउँदैछ, बौला हो कि भगवान हो यहीँबाट थाहा हुन्छ। ल यति भन्दै
हस् त सबिता माता, यहाँको समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विचार त यस्तै छ, भविष्यवाणी पनि हो, मेरो शुद्ध विचार हो भाइ, शुद्ध पवित्र वाणी हो यो।
भविष्यवाणी पनि
र सबिता आचार्य युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र यता के टिभी नयाँ टिभी भन्नुभयो, ए थुप्रै पो खबर लिएर आउनुहुन्छ त हौ भाइ तपाईँ त, लु बधाई छ तपाईँलाई भन्दै यतिका बेरसम्म हेरेर सुनिदिनु भयो, बसिदिनु भयो, आनन्द लिइदिनु भयो, अनि रिसाउनु पनि भयो, सरी है हजुर माफ गर्नुहोस्।
नयाँ खबर।
र राम्रो नराम्रो कमेन्ट पनि गर्दै हुनुहुन्छ, हेरिराखेको छु म, गर्नुहोस्, तपाईँको दिमागले जे भ्याउँछ, मेरो दिमाग त होइन, स्वतन्त्र पवित्र भएर स्वत शुद्ध मनले पवित्र कर्म गरौँ भन्दै भगवानको इच्छा हो यो भन्दै बिदा हुन्छु। नमस्ते, जय हिन्दू।